टेलिभिजनबाट जाँदै आउँदै खानासाना अब हामीले के गर्न सकिन्छ सबै उहाँको ट्रिटमेन्टहरू हामीले टेलिभिजनबाट गरि नै राखेको छौँ। तर गर्नु पऱ्यो नि हाल्यो, मैले बोल्नु त्यो राम्रो होइन, तर हामीले आफ्नो कमी चाहिँ राखेको छैन। अब म जान्छु होइन, के कस्तो छ, उहाँलाई कसरी छिटोभन्दा छिटो निको पार्न सकिन्छ। अब यहाँ काठमाडौँमा उपचार हुँदैन भने इन्डिया लगेर पो हुन्छ कि, किनकि उहाँ हाम्रो अफिसको स्टाफ मात्रै होइन, हाम्रो परिवारको सदस्य हुनुहुन्छ होइन।
हो नि, हाम्रो साथी पनि हो।
भोलि मलाई नै पऱ्यो भने पनि सबैजनाको एउटा हुन्छ नि आफ्नो दायित्व कर्तव्य, हामी कमी केही राख्दैनौँ। उहाँलाई अब यहाँ नेपालमै राम्रो भएन भने पनि बरु इन्डिया लगेर भए पनि कता लगेर हुन्छ, हामी उहाँलाई राम्रो चाहिँ गराउँछौँ।
त्यो तपाईँको युजली कति लाख जति खर्च हुन्छ
म डक्टर त होइन, डक्टर यहीँ हुनुहुन्छ होइन, तर होइन मलाई चाहिँ के लाग्छ भने धेरै प्रडक्ट लाएर पनि राम्री हुँदैन होला।
हजुरले युज गर्ने प्रडक्टमा चाहिँ?
डक्टर यहीँ हुनुहुन्छ, मैले फेरि त भन्न अलिक सुहाउँदैन होइन। धेरै अब यहाँबाट तपाईँलाई एक झोला लगेर हामी राम्री त हुँदैन नि त, प्रडक्टमाथि प्रडक्टमा त्यो हुन्छ नि, एउटा क्रिम लगायो अनि फेरि अर्को थप्यो, त्यो राम्रो ठिक्क अब डक्टरसँग कन्सल्ट गरेर तपाईँले चाहिँ यतिवटा एउटा सेरम लगाउनु, यो लगाउनु बस हुन्छ भन्दा त्यही भएर मेरो धेरै खर्च हुँदैन।
युजली कति हुन्छ मन्थमा?
मन्थली अब हामीले त कति बचाएर लगाउँछौँ।
महँगो हुन्छ नि त स्किन केयर रुटिन, त्यही भएर कति लाख होला?
कस्तो क्वेसन गर्नुभएको, कसरी भन्नु अब?
हजुरले रेकमेन्ड गर्ने खाले स्किन केयर प्रडक्ट्सहरू जसले मान्छेहरूले सहजै पाओस् होइन। हजुरले अल अबाउट स्किनमा जहिले पनि अथेन्टिक प्रडक्टहरू पाउनुहुन्छ, जेन्युन प्रडक्टहरू पाउनुहुन्छ, डर्मेटोलोजिस्टले रेकमेन्ड गरेको प्रडक्टहरू पाउनुहुन्छ र त्योभन्दा पनि ठुलो चाहिँ हजुरले स्किन एनालाइसिस पनि गर्न पाउनुहुन्छ हजुरले स्टोरमा र प्लस यहाँ बस्ने फार्मासिस्ट चाहिँ डर्मेटोलोजिस्टबाट नै ट्रेन हुनुहुन्छ। सो उहाँलाई स्किनको बारेमा, स्किन टाइपको बारेमा, कस्तो प्रडक्ट रेकमेन्डेसन गर्नुपर्ने हुन्छ, सबै कुरा थाहा हुन्छ। त्यही भएर चाहिँ यो अल अबाउट स्किन स्टोर मात्रै होइन कि हजुरको एउटा कम्प्लिट स्किन र हेयर केयरको हामीले एन्टायर प्याकेज नै बनाएको छ।
आज चाहिँ किन एल्जाजीलाई बोलाउनु भयो?
एल्जाजी, it is not a sponsored thing, हजुरको केही पनि होइन यो। उहाँ मसँग एकदमै क्लोज हुनुहुन्छ र मैले उहाँलाई उपचार पनि गरिरहेको हो। सो उहाँले आफैले भलिन्टियर गरेर पनि म आउँछु नि त ओपनिङमा भनेर भन्नुभयो। I'm really happy and honoured उहाँ आउनुभएकोले हजुर। सो उहाँले चाहिँ सुनमा सुगन्ध ल्याउनु भयो भन्छु म। हजुर, सो उहाँको ब्लेसिङ।
एल्जाजी फ्रीमा आउनुभयो ओपनिङ गर्नलाई।
हजुर
त्यस्तो नभन्नु, किनकि सबै कुरामा पैसै आउँछ भन्ने हुँदैन होइन, पैसै मात्रै ठुलो कुरा होइन। मलाई चाहिँ एउटा उहाँले हामी एउटा पैसाको सम्बन्ध होइन क्या हाम्रो चाहिँ, किनकि हाम्रो एउटा फ्रेन्डसिपको एउटा छुट्टै बन्डिङ छ होइन, दुःख सुखमा साथ दिने कुरा भनेको छुट्टै छ। सो सबै कुरा चाहिँ पैसामै तुलना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हो हजुर, होइन
हजुर,
एल्जाजी कतिको फलो गर्नुहुन्छ त डर्मेटोलोजिस्टलाई स्किनको लागि?
एकदमै गर्छु, एकदमै गर्छु, किनकि मेरो त्यस्तो खासै केही छैन, डक्टर यहीँ हुनुहुन्छ।
के छ तपाईँको स्किन केयर रुटिन?
अब हामीले त अहिले नर्मल्ली सायद सबै लेडिजहरू त पुरा अब डक्टरकै हेरेर रात दिन इन्स्टा हेरेरै हामी पुरै ट्रेन भइसकेका छौँ होइन। बिहान उठेर के लाउने, बेलुका सुत्नुभन्दा अगाडि के लाउने, अनि केही प्रब्लम आउनुभन्दा अगाडि हामीले डक्टरसँगै गएर कन्सल्ट गरेर के लाउनुपर्छ, कुन मलम लाउँदा निको हुन्छ, कुन लाउँदा हुँदैन भन्ने कुरा। त्यही भएर म चाहिँ डक्टरलाई नै फलो गर्छु, डक्टर जेमिनालाई नै फलो गर्छु एकदमै।
के छ त उहाँको स्किनको राज?
हजुर।
उहाँ त हजुर नेचुरल ब्युटी हो, म नेचुरल ब्युटी भन्छु है हजुर। उहाँको स्किनमा त हजुरको एउटा दाग पनि नहोस्। मैले उहाँलाई सुरुमै भनेको थिएँ हजुरलाई त छुँदाखेरि पनि दाग लाग्दो जस्तो छ भनेर। उहाँको स्किन नेचुरली एकदम राम्रो हुनुहुन्छ, उहाँको नेचुरली ब्युटिफुल स्किन हुन्छ। तर स्ट्रेस भयो, अब उहाँको सुटहरू भयो अथवा लेट नाइट भयो भने त जसलाई पनि स्किन प्रब्लम त भइहाल्छ नि होइन। सो हामीले बेसिकली उहाँको acne control, acne scars control अनि स्किनमा ग्लो, हाइड्रेसनलाई फोकस गरिरहेको छौँ। सो उहाँ क्लिनिक पनि आइसन्छ, बारम्बार ट्रिटमेन्टहरू पनि हामीले प्लान गरिरहेको छौँ। सो उहाँले स्किन केयर रुटिनहरू हामीले बनाइरहेको छौँ, उहाँले मजाले फलो गरिरहनु भएको छ यसलाई।
यो अब स्किन, यो फेसमा सर्जरी गर्ने के के गर्ने ट्रेन्डहरू पनि हुन्छ कि राम्रो देखिन बन्नलाई के के गर्ने, त्यस्तो उस्तो केही फिलर सिलर छ कि एल्जाजी पुरै
हजुर हजुर हजुर,
ए अँ, यहाँ डक्टर यहीँ हुनुहुन्छ है, सोध्नु।
नेचुरल हो?
नेचुरल, मैले भने नि सी is all natural. हजुर, सी is all natural. हजुर,
डक्टर यहीँ हुनुहुन्छ।
त्यस्तो केही रहर छ एलिजाजीलाई?
हजुर, त्यो पनि मैले चाहिँ डक्टर जेबिनालाई नि, हाम्रो जेबिनाजीलाई नि, त्यो हुन्छ नि हजुरको जिममा के गर्नुपर्छ, मेरो स्किन के गर्दा राम्रो हुन्छ, अब किनकि जसले जे भन्यो जसलाई पनि राम्री हुन मन लाग्छ क्या, हामी केटा होस् या केटी होइन, एकदम ब्युटिफुल अरूभन्दा एकदमै राम्री हौँ भन्ने जसलाई नै हुन्छ क्या, जसलाई नै हुन्छ।
तपाईँलाई केही त्यस्तो छ?
अब कोही कोहीलाई नहुनु छुट्टै कुरा भयो, फेरि हामीलाई त हुँदैन तपाईँले भनेर हुन्छ र भन्ने कमेन्ट आउला होइन। त्यही भएर अभियसली मलाई चाहिँ राम्री हुनै मन लाग्छ र डक्टरलाई म भनिरहेको हुन्छु के गर्नु, उहाँले पर्दैन हजुरले यो नगर्नु, यो गर्नु, हजुरले यो गर्दा राम्रो हुन्छ भनेर। त्यही भएर अहिलेसम्म मैले त्यस्तो केही चाहिँ गरेको छुइनँ। अब राम्री हुनलाई त्यो गएर फेसियल गर्ने अनि बुस्ट लाइक अब के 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 एक्सोजोमहरू गर्ने, त्यो भनेको त अहिले अब नै गरिराख्नुहुन्छ, त्यस्तो चाहिँ केही गरेको छैन है।
एक्सोजोम, हामीले एक्सोजोम ट्रिटमेन्ट भनेको छ।
मैले डक्टरै हुनुहुन्छ, हजुरले सोध्न सक्नुहुन्छ।
डाक्टर साहबले चाहिँ ऋषि सरको स्किनको चाहिँ गर्न पाउनु भएको छ कि छैन?
हजुर, पाएको छुइनँ नि, त्यो मौका पाएकै छुइनँ मैले। भनिरहेको छु उहाँलाई, उहाँले पनि भनिरहेको छ ऋषि सर पनि इन्ट्रेस्टेड हुनुहुन्छ भनेर, मौका पाएको छैन। अब हामी
र मैले उहाँलाई भनेको पनि छु, उहाँको चाहिँ एकदमै स्किन पुरै बिग्रेको छ, राम्रो छैन, किनकि
तपाईँले केयर नगरिदिएर होला अलिकति।
होइन उहाँले पनि त हामीलाई टाइम दिनु पर्यो।
व्यस्त व्यस्त।
मलाई ल्याउन मन छ, डक्टरलाई ट्रिटमेन्ट गर्न मन छ, तर उहाँको टाइमिङ हुँदैन, टाइमै मिल्दैन, व्यस्त हुनुहुन्छ। हजुर।
व्यस्त भएर स्किन अस्तव्यस्त नहोस् ऋषि सरको हाम्रो त्यही कामना छ होइन। के कसो हुन्छ हेरेर भए नि डाक्टर साहबले उहाँको स्किनलाई केयर गरिदिनु होला। अब यहाँ सबजना भाइहरूले सोधेको थियो कि तपाईँको स्किनको तारिफ चाहिँ ऋषि सरले कसरी गर्नुहुन्छ भनेर यहाँ सोध्नु पर्यो भनेर ठुलो डिमान्ड छ यहाँनिर।
हजुर। ओहो।
कसैले सोध्नु भएको छैन है, तपाईँजीले मात्रै सोध्नु भएको यो क्वेसन चाहिँ।
हो देख्नुभयो
जसलाई नै खुसी लाग्छ अभियसली। अब डक्टर जेबिनाजीको हस्बेन्डलाई यस्तो राम्री डक्टर पाउँदा को हस्बेन्डको एउटा हुन्छ नि, ओहो कति राम्री मेरो वाइफ भन्न कसलाई लाग्दैन, तारिफमा तारिफ एकदम भइहाल्छ नि होइन, एकदमै।
हो नि। हो हो।
ऋषि सरले चाहिँ के गर्नु, तपाईँ त यता कुरो मोड्नु भयो कि के भनेर तारिफ गर्नुहुन्छ अरे?
हजुर।
तपाईँको तारिफ के गरेर गर्नुहुन्छ अरे ऋषि सर? स्किनको ग्लो पो।
ऋषि सर तारिफमा एकदमै कमी चाहिँ राख्नुहुन्न होइन, भनिराख्नुहुन्छ, बिग्रियो भने पनि ला के गर्यो के लगाएर बिगाऱ्यो भन्नुहुन्छ होइन। अनि त्यही भएर कति राम्री भन्नुहुन्छ, के भन्नु।
सधैँ यस्तै राम्री हुनुहोला, डाक्टर साहबले यस्तै राम्री बनाइदिनु होला हाम्रो इल्जाजीलाई सधैँ।
हो हो हो। हस् हस्, thank you, thank
Thank you so much, यहाँलाई शुभकामना। Thank you.
Thank you.
you, thank you.
A question छ भने सोधौँ न।
हजुर
दिदी, ए एल्जाजी, तपाईँको चाहिँ होइन स्किन केयर रुटिनमा चाहिँ होइन कति जति खर्च हुन्छ?
हजुर।
युजली केटी मान्छेहरूको चाहिँ होइन स्किन केयर रुटिनले गर्दाखेरि नि धेरै पैसा खर्च हुन्छ नि त, तपाईँको चाहिँ युजली कति लाख जति खर्च हुन्छ
मैले पाउँदै पाएन भोलि घर जानु
म डक्टर त होइन, डक्टर यहीँ हुनुहुन्छ होइन, तर होइन मलाई चाहिँ के लाग्छ भने धेरै प्रडक्ट लाएर पनि राम्री हुँदैन होला।
हजुरले युज गर्ने प्रडक्टमा चाहिँ?
डक्टर यहीँ हुनुहुन्छ, मैले फेरि त्यो भन्न अलिक सुहाउँदैन होइन। धेरै अब यहाँबाट तपाईँलाई एक झोला लगेर हामी राम्री त हुँदैन नि त, प्रडक्टमाथि प्रडक्टमा त्यो हुन्छ नि, एउटा क्रिम लगायो अनि फेरि अर्को थप्यो, त्यो राम्रो ठिक्क अब डक्टरसँग कन्सल्ट गरेर तपाईँले चाहिँ यतिवटा एउटा सेरम लाउनु, यो लगाउनु बस हुन्छ भन्दा त्यही भएर मेरो धेरै खर्च हुँदैन।
युजली कति हुन्छ मन्थमा?
मन्थली अब हामीले त्यो कति बचाएर लगाउँछौँ।
महँगो हुन्छ नि त स्किन केयर रुटिन, त्यही भएर कति लाख होला?
यस्तो क्वेसन गर्नुभएको कसरी भन्नु अब?
लाखमा त जाँदैन हजुर, डेफिनेटली जाँदैन,
त्यस्तो जाँदैन, जाँदैन, त्यस्तो त्यत्रो हुँदैन।
त्यति हुँदैन, हजुरले सोचे जस्तो हुँदैन।
कति थाउजन्ड होला त त्यसो भए?
अब एउटा सेरमको कति 2-3 हजार पर्छ, सानो एउटा हुन्छ। अनि अर्को क्रिम नै त्यत्रो कहाँबाट हुनु, त्यत्रो खर्च गरेर
50,000 हुन्छ?
त्यति चाहिँ हुँदैन।
आफूले कसरी आफ्नो त्यो हुन्छ नि उ गर्नु हुँदैन, त्यत्रो हुँदैन। त्यही मन्थली मेरो 10-15 हजार हुन्छ होला।
भ्याउँदैन।
त्यति पनि नहोला है, फेरि मैले त अनुमान गरेको, त्यस्तो धेरै हुँदैन।
ठ्याक्कै हो।
हो।
होइन, कुनै प्रडक्ट छिटो सकेला होइन, कुनै प्रडक्ट अलि लङ लास्टिङ होला होइन।
कुनै आफ्नै हातमा हुन्छ नि त कसरी लगाउने भन्ने कुरा।
अब सनस्क्रिनहरू धेरै धेरै लाउनुपर्छ।
अनि त्यस्तो महँगो खालको प्रडक्टहरू लाउँदिनँ। अब डक्टर जेबिनाजीकोबाटै लान्छु म होइन। अनि उहाँकोमा एकदमै सबैले एफोर्ड गर्न सकिने खालको प्रडक्टहरू हुन्छ, हामी लिन सक्छौँ। अब एउटा सेरमकै तपाईँलाई 1500 2000 भन्दा तलको भन्नाले माथि हुँदैन होइन। अनि ठिक्कको हुन्छ, त्यही भएर त्यस्तो धेरै महँगो हुँदैन।
ओके, यसलाई चाहिँ यति बेला स्ट्रेस पनि हुनुहुन्छ किनकि तपाईँको हामी सबैको मित्र पनि भनौँ होइन, पत्रकार बहिनी यति बेला बेडमा पनि हुनुहुन्छ, उहाँलाई भेट्न जानुभएको छ कि छैन?
हजुर। अब म यहाँबाट जाँदैछु। हजुर।
त्यही त, हजुर भेट्न नजानु भएको अलिकति गुनासो पनि भइरहेछ, किन हुने बित्तिकै जानु भएन भन्ने पनि देखिया छैन होइन?
यस्तो थियो नि त, म लुम्बिनीमा थिएँ अनि ऋषिजी हामीहरू उता थियौँ। त्यो खबर आउने बित्तिकै हिजो एक दिन त भयो, आज 2 दिन भयो, घटना भएको एक दिन त भइ नै हाल्यो। अनि सो हामीहरू उता थियौँ अनि ऋषिजी आज आउँदै हुनुहुन्छ, उहाँ बेलुका जानुहुन्छ, अब म जान्छु। तर हामीले आफ्नो टिमबाट प्राइमबाट अब हाम्रो ध्रुवजी हुनुहुन्छ होइन माथि, उहाँलाई खटाएर हुन्छ कि टेलिभिजनबाट जाँदै आउँदै खानासाना अब हामीले के गर्न सकिन्छ सबै उहाँको ट्रिटमेन्टहरू हामीले टेलिभिजनबाट गरि नै राखेको छौँ। तर गर्नु परि नै हाल्यो, मैले बोल्नु त्यो राम्रो होइन, तर हामीले आफ्नो कमी चाहिँ राखेको छैन। अब म जान्छु होइन, के कस्तो छ, उहाँलाई कसरी छिटोभन्दा छिटो निको पार्न सकिन्छ। अब यहाँ काठमाडौँमा उपचार हुँदैन भने इन्डिया लगेर पो हुन्छ कि, किनकि उहाँ हाम्रो अफिसको स्टाफ मात्रै होइन, हाम्रो परिवारको सदस्य हुनुहुन्छ होइन।
हो नि, हाम्रो साथी पनि हो।
भोलि मलाई नै पऱ्यो भने पनि सबैजनाको एउटा हुन्छ नि आफ्नो दायित्व कर्तव्य, हामी कमी केही राख्दैनौँ। उहाँलाई अब यहाँ नेपालमै राम्रो भएन भने पनि बरु इन्डिया लगेर भए पनि कता लगेर हुन्छ, हामी उहाँलाई राम्रो चाहिँ गराउँछौँ जसरी पनि।
त्यो तपाईँको स्ट्याटस हेरेको थियौँ हामीले, दोषीलाई कारवाही हुनुपर्छ सरकार पनि भन्नुभएको थियो होइन।
हजुर हजुर।
यति बेलासम्म चाहिँ के पाउनुभयो तपाईँहरूले? त्यहाँनिर खोज तलासी भइरहेको छ कि छैन?
दोषीलाई कारवाही त हामीले हेर्नु न अब, किनकि प्रहरीबाट उहाँले हो, अब त्यो मैले अलिक बोल्न उचित हुँदैन, किनकि हामीले अब आफ्नो माग
नहेर्नु एकदमै खराब।
बोल्न जति उचित हुन्छ त्यति बोल्नुहोस् न।
गरिराखेको छौँ। हजुर, अब हामीले माग राखेको छौँ, अब के हुन्छ हेरौँ न। हामीले पत्रकार सबैजना तपाईँहरूले पनि त कसैले बाँकी राख्नु भएको छैन, उहाँलाई यस्तो हुनु भएन, किनकि उहाँलाई हुनु भनेकै तपाईँहरूलाई हामीलाई हुनु हो, भोलि जसलाई पनि पर्छ त्यो होइन। सो चाँडोभन्दा चाँडो पहिलो नम्बरमा उहाँलाई राम्रो हुनु पर्यो, उहाँ निको हुनु पर्यो। अनि त्यस पछाडि हामीले माग राख्ने, उहाँलाई कसरी हुन्छ ढोका ढकढकाएर सरकारमा गएर गभर्मेन्टमा गएर के गर्न सकिन्छ, कसरी हुन्छ, हामीले आफ्नो माग राख्नु छुट्टै कुरा छ। पहिला उहाँलाई राम्रो हुनु पर्यो, त्यसबाट हामीले उपचारमा कमी केही राखेका छैनौँ। यहाँ भएन भने हामीले जहाँ लगेर पनि उहाँलाई निको पार्छौँ। हजुर, thank you, thank you.
Okay, हस्, thank you so much.